हजुर सर, मेरो आवाज सुन्नु भएको छ?
सुनेको छु मैले।
हजुरलाई मूलवासी पेजमा स्वागत छ है।
हजुर, मेरो पनि यहाँलाई स्वागत छ।
अब हजुर धेरै पुरानो डाक्टर गोपाल गुरुङ सँगसँगै हिँड्नुभएको, उहाँको सहपाठी हुनुहुँदो रहेछ र पार्टीमा एउटा महासचिवसम्म पुग्नु भएको रहेछ र अहिले आएर चाहिँ अब हामी यसरी चाहिँ भेट भइयो, संजोगले हामी भेट भइयो। अब हजुरले कति पार्टी अब कति केमा अहिलेसम्म ध्यान दिइराख्नु भएको थियो, कतातिर हजुरले अहिले अब यतिका वर्षसम्म कहाँ चाहिँ बिताउनु भएको थियो है, त्यसको बारेमा सरले चाहिँ खुलस्त पारिदिनुहोस् त यो हाम्रो मूलवासी पेजमा।
हुन्छ, सर्वप्रथम यो मूलवासी तपाईँको जुन यो च्यानल चलाइरहनु भएको छ, तपाईँलाई अनि सम्पूर्ण यो च्यानल हेर्नुहुने साथीहरू यहाँहरू सबैलाई जय मङ्गलको अभिवादन, जय मङ्गल।
हजुर, जय मङ्गल।
विशेष गरी यो तपाईँको प्रश्न त निकै लामो छ, लामो लाग्छ यसको उत्तर दिनको लागि चाहिँ। सबैभन्दा हो, किनभने हाम्रो डाक्टर गोपाल गुरुङ जो उहाँ जेलबाट निस्किनु भयो,
हजुर।
यो जब 2046 सालमा चाहिँ बहुदल घोषणा भयो नेपालमा, अनि जेलबाट निस्केपछि उहाँसँग हाम्रो भेट भएपछि अनि उहाँले जुन जेलभित्र खोल्नु भएको थियो मंगोल नेसनल अर्गनाइजेसन, त्यो दर्शन र मेरो विचार अनुसार चाहिँ यो ठ्याक्कै मिलेपछि उहाँको दर्शनलाई चाहिँ हामीहरूले फिल्डमा लानको लागि चाहिँ मैले आधी जिन्दगी नै बिताएको हुँ।
हजुर। हजुर।
है, धेरै छ युद्धहरू लडियो, ठुलो ठुलो युद्धहरू लडियो, जसको अहिले त्यो किताब लेख्नु पनि ठुलो एउटा बुकै हुन्छ।
हजुर।
त्यति मात्रै नभएर मंगोल नेसनल अर्गनाइजेसनको त्यो दर्शनलाई चाहिँ विश्व समक्ष पुर्याउनको लागि अमेरिकाबाट एकजना सुजन हेङ्गन बहिनी, उहाँलाई समेत हामीहरूले अब मैले भनौँ प्रभाव एउटा पारेर चाहिँ उहाँले PhD गर्नुभयो।
हजुर।
यसरी रहँदा बस्दा रहँदा बस्दा एउटा हाम्रो गोपाल दाईको एउटा बुझ्नै नसकिने कुरा चाहिँ के थियो त भन्दा, जति पनि त्यो कार्यकर्ता जब परिपक्व बनाइयो कार्यकर्तालाई, कार्यकर्ता परिपक्व, अब यो मंगोल एमएनओको दर्शन सिद्धान्त अथवा मैले प्रतिपादन गरेको सिद्धान्तभन्दा यो बाहिर जाँदैन भन्ने महसुस भइसकेकाहरूलाई फुटफुटी निकालिदिनुहुन्थ्यो उहाँले।
हजुर।
निकाल्दा कुनै पनि त्यस्तो सङ्गठनमा यस्तो प्रकारका आँच आउने कार्य गरे बापत तपाईँलाई चाहिँ सङ्गठनबाट हटाइएको छ भन्ने त्यस्तो हुँदैन थियो पत्रमा। त्यो पत्र अहिले म तपाईँलाई देखाउन सक्थेँ है, अहिले अलिकति सम्भव भएन, तर म तपाईँलाई उपलब्ध गराइदिन्छु यो पत्र है।
हजुर।
त मलाई अनि यो 2064 सालको कुरा हो, 64 साल असार 3 गते मेरो हातमा एउटा पत्र आयो। त्यो पत्र ल्याइदिने चाहिँ हाम्रै बुद्धलाल अहिले वर्तमान एमएनओ अध्यक्ष उहाँ हुनुहुन्थ्यो। त ल्याएर छोडेर जानुभएछ मेरो मिसेसलाई। अनि मैले हेरेँ, हेर्दाखेरि चाहिँ त्यहाँ के लेखेको थियो भने, श्री किरण येक्तेन दानाबारी 3 इलाम, उक्त नामाङ्कित सङ्गठनको नयाँ रणनीति बमोजिम अति उचाइमा पुर्याउनु पर्ने र यस अवधि अति द्रुत गति दिनुपर्ने भएकोले गर्दा तपाईँ आफ्नै धर्म र नयाँ सङ्घ संस्थामा अति व्यस्त रहनुपर्ने देखिएकोले गर्दा आज उपरान्त कुनै पनि पदमा नरहेको जानकारी गर्दछु भनेर चाहिँ उहाँले पत्र आयो है, पठाउनु भयो। त्यो पत्रको मूल सारले चाहिँ के बुझिन्छ भने, हेर किरण, अब तिमी चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको सङ्गठनमा भन्दा पनि तपाईँ आफ्नो धर्म र आफ्नो सङ्घ संस्थामा तपाईँ व्यस्त रहनुपर्ने देखिएको छ, आवश्यक छ, त्यसकारण अहिले त्यतै व्यस्त रहनु र सङ्गठनमा चाहिँ तिमी अहिले कुनै पदमा पनि नभएको जानकारी गर्छु भनेर यसको मूल सार चाहिँ यो बुझिन्छ है।
हजुर।
जस अनुसार 64 सालदेखि म निरन्तर यसरी नै म आफ्नै गृह कार्यमा रहेँ। म चाहिँ एउटा अब कृषि व्यवसाय गर्ने मान्छे, अनि कृषिमै आफ्नै गृह कार्यमा मैले दिन यापन गर्थेँ। अनि एमएनओ चलिरहेको थियो, मलाई खुसी लाग्थ्यो। एमएनओको चाहिँ यता घट्ने क्रम पनि थियो, पूर्वतिर भने पश्चिमतिर चाहिँ बढ्ने क्रमहरू जारी थियो। त्यसले गर्दाखेरि एकातिर घटिरहेको पूर्वतिर घटेको देख्दाखेरि चाहिँ दुःख लाग्थ्यो, किनभने इलाम जिल्लामा पहिलो चुनावमा हामीले 57वटा सिट चाहिँ हामीले स्वतन्त्रबाट विजय हासिल गरेका थियौँ भने दोस्रो चुनावमा चाहिँ एकजना जिल्ला सदस्य गरी 82वटा सिट हामीले चाहिँ विजय हासिल गरेको।
हजुर।
एकातिर यता पूर्वतिर घट्ने क्रम भइरहेको थियो भने पश्चिमतिर चाहिँ बढ्ने क्रम भएको देख्दा मलाई चाहिँ खुसी लाग्थ्यो। र खुसी लागिरहेको अवस्थामा एमएनओ चाहिँ दुईटा बन्न गयो, एमएनओ डिजिजी, एमएनओ है। ठुलो धक्का पुग्दो रहेछ भनौँ न दिलमा।
हजुर।
त्यस कारणले गर्दा मैले आधी जिन्दगी नै त्यहाँनिर अब सकाइदिएको त्यो सङ्गठनमा। सकाउनु पर्ने पनि तपाईँको बाध्यता थियो, त्योभन्दा अरू बाटो छैन। अब नेपालको राजनीतिक सम्बन्धमा भनौँ भने शाहकालको शासन व्यवस्था स्थापना कालदेखि लगातार निरन्तर रूपमा चाहिँ यो भइआएको एउटा आर्य रेसले मंगोल रेसलाई चाहिँ तपाईँको दबाउने दबाउने क्रममा हुँदै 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 आउँदा अहिले लोकतन्त्रमा त झन् साह्रो दबाउने काम गरियो। अब यो लोकतान्त्रिक राष्ट्र हाम्रो यो संविधानमा अहिले हिन्दू राष्ट्र त भनेर लेखिएको छैन,
बिल्कुल।
निरपेक्ष राष्ट्र लेखिएको छ, तर व्यवहारमा चाहिँ हिन्दू राष्ट्र भनेर स्पष्ट छ। जहाँ चाहिँ आर्य भनेको क्षेत्री, ब्राह्मण, के छ, वैष्णव, के दशमी, गिरी, पुरी, सन्यासी भनेर बक्कैदा खुलाइदिएको छ।
बिल्कुल।
तर हामी मंगोलहरूको चाहिँ त्यहाँ कुनै उल्लेख छैन।
हजुर।
तर उल्लेख नभएपछि चाहिँ के भयो त भन्दा त्यो शब्द अनुसार चाहिँ हिन्दू राष्ट्र अझ दरिलो भएको छ। यो हाम्रो मान्छेले बुझ्न सक्दैन, यसलाई चाहिँ आणविक बम भन्छ कि है। अनि हाम्रो मानिसहरूमाथि त्यो एउटा आणविक बम प्रहार गरिन्छ, जसलाई हातले छाम्न पनि भेटाउँदैन, आँखाले देख्न पनि सक्दैन। यो अवस्था भएको छ। त्यस कारणले अब यो लोकतन्त्रमा पनि हामी त्यति नाम मात्रको लोकतन्त्र हो, उनीहरूलाई चाहिँ को लागि लोकतन्त्र भएको छ, हाम्रो लागि त यो त एकदम अब आफै आफै बुझ्यौँ है, जे तन्त्र भएको छ यो त्यस्तो छ। त्यस कारणले गर्दाखेरि निरन्तर रूपमा भइआएको कारणले गर्दा अब यहाँ एउटा समानतामूलक एउटा समाज राष्ट्र सिर्जना गर्नको लागि चाहिँ मंगोलको चाहिँ अति अपरिहार्य हो, अपरिहार्य छ। योभन्दा अरू विकल्प केही पनि छैन। अब मंगोल भनेर तपाईँले फेरि नामाकरण कसैलाई चाहिँ अपच हुनसक्छ, तर मंगोल भनेर नामाकरण गर्नु त हामीले गरेको होइन नि त, उहाँहरूले छुट्याइदिनु भयो नि त। संविधानबाट नै हामी चाहिँ एउटै नेपाली, समग्र नेपालीमा हामी चाहिँ आर्य भनेर उहाँहरू छुट्टिएपछि अटोमेटिकली हामी छुट्यौँ न त। त्यस कारणले यो मंगोल भनेर नामाकरण गराउनेमा चाहिँ राष्ट्रको जो अहिले साथीहरू हुनुहुन्छ, शासक भनौँ, उहाँहरूको ठुलो उहाँहरूको योगदान हो यो। यसमा हामीहरूलाई भन्दा पनि उहाँहरूलाई नै यो प्रश्न गर्नु ठिक हुन्छ तपाईँले, एउटा कुरा है।
हजुर।
अनि अर्को कुरा भनेको चाहिँ त्यस कारणले गर्दाखेरि अब मंगोल भन्ने चाहिँ आवश्यक थियो त्यो सङ्गठन निर्माण गर्नका लागि। अर्को कुरा चाहिँ के छ भने हामीमाथि चाहिँ फलामको हतियारलाई काटिरहेको छ यसरी भने, अब त्यसको प्रतिकार गर्नको लागि त काठको हतियारले त भएन नि यसरी। त्यस कारणले फलामको लागि चाहिँ आइरनलाई आइरनले काट्छ, अनि फलामै हामी त तयारी हुनु पर्यो, त्यो पनि उहाँहरूले तयारी गरिदिनु भएको अवस्था यो हो। अनि त्यस कारणले गर्दाखेरि यी सबै असमानतामूलक एउटा समाजमा रहेको यस्तो रहिबस्यो भने चाहिँ भोलि राष्ट्रमा ठुलो विद्रोह हुन्छ। त्यो विद्रोह नहोस् भन्नुको खातिर चाहिँ हामीले मंगोल नेसनल अर्गनाइजेसन भएर एउटा समानतामूलक एउटा समाज सिर्जना गर्नको लागि चाहिँ यो मंगोलले जुन एउटा अभियान सुरु गरेको छ। अब यो अभियान सुरु गर्ने सिलसिलामा के भयो त भन्दा दुईटा हुन पुग्यो यो मंगोल। म त बाहिर छु, मैले हेरिरहेको थिएँ, मलाई खुसी नै लाग्थ्यो है। दुईटा हुँदा हुँदै तपाईँको तिनवटा भए, तिनवटा हुँदै अब अहिले चारवटा भए, अनि दुःख लाग्छ। अनि यो घडीमा चाहिँ अब म चाहिँ बाहिर नै भए तापनि म चाहिँ के चाहन्छु भने सबै साथीहरू जहाँ जहाँ हुनुहुन्छ, तपाईँहरू जुन जुन सङ्गठनलाई तपाईँले नेतृत्व गरिरहनु भएको छ, तपाईँहरू चाहिँ सबै एक ढिकामा आउनुपर्छ, एमएनओको झन्डामुनि आउनुपर्छ। यदि आउन सक्नुहुन्न भने सानो तिनो मुद्दाको न्युले तपाईँहरू पार्टी फुटाएर सङ्गठन फुटाएर जानुहुन्छ भने तपाईँहरूले भोलिको दिनमा शासन व्यवस्था एउटा शासन सत्ता चलाउनु सक्नुहुन्छ भनेर पनि हामी चाहिँ एउटा विश्वास गर्ने ठाउँमा चाहिँ प्रश्न चिन्ह खडा हुन सक्छ। र त्यस कारणले गर्दाखेरि म यसरी अहिले बाहिर रहेको छु है। तर बाहिर रहे तापनि मंगोल एउटा जुन दर्शन छ त्यसको चाहिँ उन्नति होस्, प्रगति होस्, भोलि सबै नेपालीले त्यो हुनेवाला भावी दिनको गृहयुद्ध आर्यन मंगोल भर्सेस आर्यनको एउटा युद्ध हुने सम्भावना त्यो चाँडै नै छ, चाँडो धेरै जाँदैन, यो 20 देखि 25 वर्ष यो हुन्छ। त्यो किन हुन्छ भन्ने कारण पनि अब तपाईँलाई म प्रमाणसहित म दिन सक्छु, तर समयको अलिकति अब म विचार लामो छ। र त्यसले गर्दाखेरि चाहिँ यो मंगोलको जुन अभियान छ यो एउटा शान्तिको अभियान हो। भोलि एउटा चाहिँ साँच्चै समानतामूलक सिर्जना जुन अहिले भइरहेको छ त्यसको अन्त्य गरेर चाहिँ एउटा समानतामूलक एउटा समाज सिर्जना गर्ने अभियान हो। अनि यसको लागि चाहिँ म प्रगति होस्, उन्नति होस् भनेर चाहिँ म अब अहिले सङ्गठनभन्दा बाहिरै रहे तापनि उहाँहरूको कामना गर्छु, भाइहरूलाई म यही सल्लाह सुझाव दिन्छु है। यसरी म बाहिर रहेको थिएँ।
अब म हजुरलाई यहीँ रोकेँ। अब अर्को प्रश्न हजुरलाई म के भन्न चाहन्छु भने यो हाम्रो जुन हामीले मूलवासी मंगोल भनेर एउटा शब्द अझ युज बढी गरिने सुनिँदै आएको छ, त्यो शब्द अहिन्दू मूलवासी भनिन्छ। तर हामीले नेपालमा हेर्दाखेरि हाम्रै जो हामीले मूलवासी जसलाई हामीले नामाकरण गरिएको छ, जसले हामीलाई जस लाग्छ उहाँहरू मूलवासी हो, उहाँहरू अहिन्दू हो जस्तो हामीलाई लाग्छ, उहाँहरूले पुरै हिन्दू कार्यक्रमहरू, हिन्दूको रीतिरिवाजहरू फुलफुल्ली उहाँहरूले चाहिँ अप्नाउनु भइसक्यो, मतलब त्यो हिसाबले उहाँहरू जानुहुन्छ। अब त्यस्तो अवस्थामा सरलाई म अलिकति थोरै यसमा बताइदिनुहुन्छ कि यसमा खास उनीहरूलाई चाहिँ हामीले भन्नाले हजुरले कसरी कन्भिन्स गरेर लैजानुहुन्छ? फेरि यतातिर अहिन्दू मूलवासी भन्ने, अनि फेरि यता अब मूलवासीले पनि फेरि हिन्दू मानिराखेको हुन्छ, गर्दाखेरि यहाँनिर चाहिँ कस्तो किसिमको हजुरको चाहिँ रुलिङ हुन्छ? हजुर आउनुभयो भने अथवा हजुरले के एडभाइस दिनुहुन्छ यसमा आम जनमानसलाई अथवा नेपालको आम मूलवासीलाई थोरै राखिदिनुहोस् न यसमा पनि।
धन्यवाद तपाईँलाई। अब यो चाहिँ के छ भने अहिन्दू मूलवासी मंगोल भनेर जुन एउटा यो आवाज निकाल्यो, यो पनि हाम्रो बाध्यता नै हो। यो उहाँहरूले नै राज्य सत्ता सञ्चालन गर्नेहरूले नै यो चाहिँ बाध्यता तुल्याइदिनु भयो।
हजुर
अब एकछिनको लागि भनौँ हामी मंगोल, अब नेपालमा छ त आर्य मंगोल यति मात्रै छन्, तर यसमा चाहिँ हाम्रो मंगोलहरूलाई चाहिँ आदिवासी, जनजाति है, मतुवाली यी विभिन्न नामले तपाईँले टुक्रा टुक्रा पारिरहन के आवश्यक थियो र? यो चाहिँ राष्ट्रमा सत्ता हाँक्नेहरूलाई चाहिँ मेरो प्रश्न है, तपाईँलाई होइन, जसले आज म टाठा बाठा हुँ भनेर चाहिँ उहाँहरूले चाहिँ शासन सत्ता चलाइरहनु भएको छ, के समग्र हामी नेपालीलाई आदिवासी, जनजाति, दलित भनेर त्यो छुट्टै बस्न आवश्यक थियो र?
हजुर, ठिक छ।
थिएन नि। त यो चाहिँ के छ त, अब यो उहाँहरूले जब त्यसरी यो चाहिँ 2046 सालभन्दा यो शब्द डिक्सनेरीमा मात्र सीमित थियो, तर 2046 सालदेखि चाहिँ व्यापक रूपमा यो जनमासमा चाहिँ प्रचार प्रसार गरियो।
हजुर हजुर
अब यो त कुन उद्देश्यले उहाँहरूले चाहिँ यो चाहिँ जनमासमा यो फिजाउनु भयो यो शब्द? एउटा कुरा मेरो प्रश्न। यसले यो आदिवासी, जनजाति, दलित भन्ने यो शब्दलाई नेपालमा आज प्रयोग गर्दाखेरि के यसले नेपालमा नेपाली जनतालाई अथवा नेपाल राष्ट्रलाई के चाहिँ एउटा उपलब्धिमूलक कार्य भएको छ, के टेवा पुऱ्याएको छ? यो सत्ताधारीहरूलाई मेरो प्रश्न। त्यो हेर्ने भने त केही पनि पुऱ्याएको छैन। यसले त के गर्यो भन्दाखेरि समाज समाज विभाजित गरियो। जस्तै सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने त हाम्रो राष्ट्रगान अनुसार त त्यो होइन, त्यहाँ चाहिँ एउटा विभाजित ल्याइदियो नि त यो त, यसलाई जुन जसरी कार्यान्वयन गर्यो त यो चाहिँ एकदम मूर्खतापूर्ण काम गरे हुन्। अब तपाईँलाई जनजाति भनिसकेपछि त म को हुँ त? जनजातिको परिभाषा त तपाईँले खोज्नु पर्यो नि त, हेर्नु पर्यो त। हेर्दै हेर्दै जाँदाखेरि चाहिँ के भयो त भन्दा जनजाति मिन्स जनजातिको त के छ त भन्दा नेपाली शब्दकोशमा आफ्नै भाषा भएको, आफ्नो धर्म भएको, आफ्नो परम्परा संस्कार रीतिरिवाज भएको, निश्चित आफ्नो क्षेत्र भएको, शिकार खेली हिँड्ने जाति भनेर त्यहाँ भनिएको छ। अब यो हेर्दा चाहिँ हुन्छ त मान्छे, हाम्रो मान्छेले बुझ्न नसकेको, जस्तै आफ्नो भाषा पनि छ, धर्म पनि छ, निश्चित आफ्नो क्षेत्र पनि छ है, त्यो कुरो सही हो। अनि हामी जनजाति नै हौँ भन्छ, तर त्यो शब्दकोशको परिभाषाले चाहिँ के भन्छन्, त्यो जाति निश्चित एउटा क्षेत्रको मात्र जाति त्यो हो तिनीहरू, जहाँ शिकार खेली हिँड्नेले राज्य सत्ता चलाएको हुन्छ त हुँदैन नि। कहिले पनि तपाईँको मानव सभ्यतामा आएर राज्य सत्ता नचलाएको जातिहरू सीमित एउटा क्षेत्रमा बस्ने जाति हो, शिकार खेली हिँड्ने भनिसकेपछि त ती के मेटिँदो भन्दा यिनीहरू चाहिँ राज्य शासन सत्ता चलाएर आएको मानिसहरू होइनन्, मान्छे चाहिँ मान्छे नै हुन्, उनीहरूको आफ्नो पहिचान छ, निश्चित क्षेत्रमा मात्रै बसेको छन् भनेर जनजातिको अर्थ थियो। अब जनजातिको चाहिँ वास्तविकमा बसेको हुन्, तर त्यो देश चाहिँ उनीहरूको होइन, किनकि उनीहरूले शासन सत्ता नै चलाएको छैन, त्यसकारण त्यो देश होइन, मान्छे चाहिँ मान्छे नै हुन् भन्ने त्यो प्रमाणित गर्छ, हाम्रो मान्छेले बुझ्न सक्दैन है। अनि त्यसले गर्दाखेरि यो विशेष गरिकन त अब हामीले बुझाउन नसकेर हो, अनि बुझ्ने साथीहरूले पनि बुझ्न नचाहेर नै हो, त्यो हल्का सम्झिदिएर यस्तो भएको। तर समयले उहाँहरूलाई त्यो बाध्यता तुलाउँछ।
त मेरो राज्य सत्ताधारीहरूलाई जो आर्य जसले चाहिँ यो शब्दहरू लेखे यसलाई चाहिँ व्यवहारमा लागू गर्यो। त हामी मंगोल फेसको मान्छेलाई आदिवासी जनजातिको सूचीमा राख्नुभयो, कामी दमाई सार्की च्याम्मे पोडे डुमलाई चाहिँ दलितको सूचीमा राख्नुभयो। तपाईँहरू चाहिँ कुन सूचीमा हुनुहुन्छ छेत्री बाहुनहरू? मेरो प्रश्न यो मंगोलको प्रश्न हो, यो हुनु पर्यो नि। आर्यहरू चाहिँ कुन सूचीमा पर्छन् त? मंगोलहरू त्यो जनजाति आदिवासीको सूचीमा पर्यो भने आर्यहरू चाहिँ कुन सूचीमा पर्ने? व्यवहारमा चाहिँ उहाँहरूले चाहिँ हामी चाहिँ मूलवासीको सूचीमा पर्छौँ भनेर उहाँहरूले व्यवहारले देखाएको छ। बडी ल्याङ्ग्वेज उहाँहरूको त्यो व्यवहारले चाहिँ देखाउन्छ। दुई प्रकारको भाषा हुन्छ नि, एउटा बडी ल्याङ्ग्वेज, एउटा चाहिँ अब पुरा ल्याङ्ग्वेज होइन। त्यस कारणले उहाँहरूको त्यो एक्टिभिटीले चाहिँ उहाँ के देखाएको छ भने हामी चाहिँ मूलवासी हौँ भनेर, अनि हामीलाई चाहिँ जनजाति बनाइदिएको छ। त्यस कारणले गर्दाखेरि म आग्रह गर्छु सबै हाम्रो मंगोल अनि यसको दाजुभाइलाई किराँत पनि भनिन्छ है। अब यो निकै लामो छ किराँत हामी कसरी हौँ भन्ने बारेमा कुनै समय फेरि तपाईँ हामी भेटौँला। त्यस कारणले गर्दा सबै दाजुभाइहरूलाई म यो आग्रह गर्छु, दिदीबहिनीहरूलाई, हामी जनजाति होइनौँ। तपाईँहरूले एकचोटि जनजातिको अर्थ तपाईँहरूले त्यसको परिभाषा डिक्सनरीमा हेरिदिनु होला है। त्यो परिभाषा अनुसार हामी राज्य सत्ता चलाएको जाति ठहरिँदैनौँ। मान्छे चाहिँ मान्छे नै हौँ हामी, तर राष्ट्र चलाएर आएको होइन भन्ने कुरा चाहिँ अर्थ लाग्छ। त्यसको अर्थ चाहिँ भोलि गएर हामी यो देशबाट बढाइदिन पनि सक्छौँ। यो कुरो हाम्रो दाजुभाइले बुझ्न जरुरी छ र बुझिदिनुहुन्छ अवश्य भन्ने चाहिँ म यो अपेक्षा गर्छु र अनुरोध पनि गर्छु उहाँहरूलाई है। त त्यस कारणले हामी चाहिँ मूलवासी हो। कुनै पनि राष्ट्रमा प्राय गरिकन 5 प्रकारको मान्छे हुन्छ, मानिसहरू हुन्छन्। एक नम्बरमा इन्डिजिनस पिपल है, भनेको चाहिँ त्यो देशको मूल मान्छेहरू, मूलवासीहरू भनौँ, मूल मान्छेहरू जो चाहिँ कहीँबाट आएको उहाँहरूको इतिहास छैन। जब मानव सभ्यतामा आउँदाखेरि त्यही देशमा उनीहरू पाइए है, तिनीहरू चाहिँ मूल मानिसहरू हुन्। अर्को माइग्रेटेड पिपल, त्यसलाई आदिवासी भनिन्छ। कुनै पनि ठाउँबाट राजनीतिक युद्धको कारण होस्, कुनै पनि भोकमारी, हरेक द्वन्द्व रोग बिरामको कारणले होस्, महामारीले बसाइँ सरेर कुनै पनि मानिस नबसेको इलाका ठाउँमा, तर कुनैको देशमा चाहिँ सुरुदेखि त्यहाँ ढालफाल गरेर बसिआए, धेरै वर्ष बिताए, तिनीहरू चाहिँ आदिवासी अथवा सुरुकालदेखि आदिमकालदेखि बसिआएको, त्यसलाई आदिवासी है। अब अर्को त्यो चाहिँ माइग्रेटेड। अब अर्को भन्छ तपाईँको नोमेड जिप्सी, त्यो चाहिँ मान्छे चाहिँ मान्छे नै हो, तर ऊ चाहिँ मानव सभ्यतामा आइ नसकेको, जङ्गल जङ्गलमा अहिले जस्तै अमेरिकाको एमाजोन जङ्गलमा भयो, मलेसियाको अब त्यो जङ्गलहरूमा पनि पाइन्छ, ती चाहिँ नोमेड जिप्सी जो जनजातिहरू हुन्।
हजुर।
अब अर्को चाहिँ भयो टुरिस्ट। टुरिस्ट भने चाहिँ त्यो राष्ट्रमा चाहिँ सीमित अवधिको लागि चाहिँ उसले मनी सो गरेर घुम्ने अनुमति लिएर घुम्न आएको हुन्छ, त्यो टुरिस्ट एउटा चाहिँ घुमन्ते भनौँ है, घुम्न आएको। चारवटा भयो होइन। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि रिफ्युजी, राष्ट्रले चाहिँ द्वन्द्व हुँदाखेरि खेदायो खेदायो शरण लिन आएर बसेका त्यो रिफ्युजी। अब यति प्रकारको मान्छेहरू हुन्छ। अब अहिले चाहिँ हाम्रोमा नेपालको सन्दर्भमा भन्नुपर्दा जनजाति कोही पनि छैनन्, राउटेहरूले पनि नागरिकता पाउन थाले होइन, राज्यको सूचीमा उहाँहरू आइसक्नुभयो, जनजातिहरू छैनन्। तर परिभाषा नै गर्ने हो भने जनजातिहरू चाहिँ आर्यहरू हुन्। उहाँहरूको जस्तै घुमन्ते फिरन्ते खानाबा दोष पनि भन्छ, उहाँहरू चाहिँ जनजाति हो। त्यस कारण जनजातिको सूचीमा चाहिँ उहाँहरू पर्नुहुन्छ। र मंगोलले चाहिँ अब राख्दाखेरि मंगोलले चाहिँ क्वेसन गर्ला मंगोललाई, आदिवासी जनजातिहरूलाई चाहिँ मंगोलले चाहिँ के आरक्षण सिट दिँदैन त भनेर यदि कसैले क्वेसन गर्नुहुन्छ भने मंगोलले आरक्षण सिट दिन सक्छ जनजाति आदिवासीको कोटामा, कसलाई? आर्यहरूलाई।
हजुर।
त त्यस कारणले तर हामी चाहिँ अहिले चाहिँ उल्टो भइरहेको छ, हामीले चाहिँ आरक्षण सिट लिइरहेको छौँ, कोदेखि? मूलवासीले जनजातिहरूबाट लिइरहेको छ, तर होइन, अब मूलवासीले चाहिँ जनजातिहरू जो छ आर्यहरू उहाँहरूलाई आरक्षण सिट चाहिँ दिनुपर्छ, यो कुरो हो है। त्यस कारणले हामी मूलवासी हौँ। अब कुनै पनि कुराहरू बुझ्नको लागि यस्तो हुन्छ मित्र, टाइम लाग्छ, समय लाग्छ र निश्चय पनि यो बुझ्नेछन् है।
हजुर।
हजुर, बुझ्नेछन् भन्नु हजुर।
म हजुरलाई फेरि यहीँ रोकेँ। म चाहिँ अर्को प्रश्नतिर म जाँदैछु है सर। अब यो अहिले जस्तो मूलवासी, नेपालको इन्डिजिनियस पिपुल, मूलवासी मंगोल अथवा जो खस आर्यभन्दा बाँकीका मान्छेहरू भनौँ न, बाँकी नेपालमा बसोबास गर्ने मान्छेहरू अथवा पार्टीको रूपमा जाँदाखेरि मूलवासी हामीले भन्ने मंगोलमा अहिले विभिन्न भए, यसको नेतृत्व गर्न अथवा यसलाई एकता गर्न हजुरलाई त्यस्तो अवसर मिल्यो भने हजुर के यसमा हजुर जोडिन चाहनुहुन्छ या यसमा हजुरले सम्भव देख्नुहुन्छ? के छ हजुरको अगाडिको राय भन्ने कुरा चाहिँ म हजुरलाई सोधेँ, कृपया बताइदिनुहोस् है त।
अब यसमा के छ भने यो मूलवासी भनेर आवाज निकाल्न पनि अघि मैले भने हामी आफ्नो पहिचान कसैले बिगारिदिन्छ भने म होइन, म चाहिँ यस्तो हुँ भन्नु चाहिँ त्यो चाहिँ एउटा प्राकृतिक नियम हो।
हजुर
आज मङ्गोलहरूले हामीले मूलवासी हौँ भन्दा राज्य सत्ताले चाहिँ टाउको दुखाउने काम छैन, एउटा कुरा है।
हजुर हजुर।
टाउको दुखाउनु भनेको त्यो चाहिँ अनभिज्ञ, त्यो चाहिँ मान्छे नै होइन त्यो है। तर टाउको दुखाउने कामै छैन यसमा। अब अर्को कुरो, अहिले तपाईँले जुन प्रश्न गर्नुभयो यो प्रश्न नेतृत्व गर्ने पक्षमा त मेरो चाहना भनेको चाहिँ म नेतृत्व गर्न होइन, नेतृत्व गर्नको लागि चाहिँ नयाँ भाइ बहिनीहरू तयारी गर्ने चाहिँ मेरो चाहिँ सोच। जो भाइ बहिनीहरूले गरिरहेको छ नेतृत्व, उहाँहरूलाई चाहिँ अझै म सल्लाह सुझाव दिएर चाहिँ मजबुत कसरी गर्न सकिन्छ धेरै कुराहरू सल्लाह सुझावहरू दिने चाहिँ मेरो चाहिँ विचार हो। म नै आफै नेतृत्व गर्न जान्छु भन्ने चाहिँ मेरो त्यो त्यस्तो अहिलेसम्म चाहिँ मेरो त्यस्तो सोच आएको छैन, किनभने अब उमेर पनि गयो होइन, त्यसले गर्दाखेरि अब नेतृत्वको लागि चाहिँ नयाँ तपाईँहरू जस्तोको
तर हजुरले सम्भव देख्नुहुन्छ कि हुन्न कि भोलिको जस्तो भविष्यमा यो कुराले चाहिँ धेरै नेपालको जुन मूलवासीहरूलाई धेरै असर पारिराखेको छ र एक दिन चाहिँ पक्कै पनि मूलवासी एकता हुन्छ र मूलवासीको नेपालमा राज्य सत्ता हुन्छ भन्ने कुराहरू चाहिँ हजुरले कतिको सम्भव देख्नुहुन्छ, त्यसको बारेमा अलिकति बताइदिनु।
यो सम्भवै सम्भव हो। यो तपाईँको मूलवासी मङ्गोलहरूको नेतृत्व हुन्छ, राज्य सत्ता हुन्छ, हुनुपर्छ भने चाहिँ आर्यहरूको जुन प्रकारको अहिलेको हरकत छ नि, यो हरकतले गर्दाखेरि यो हुन्छ।
हजुर।
यो हरकतमा उहाँहरूको चेन्ज आयो। जसरी अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको जुन प्रकारको एउटा समानतामूलक एउटा समाज राष्ट्र सिर्जना गर्ने हाम्रो त्यो जुन एउटा सिद्धान्त छ, त्यसलाई अवलम्बन गर्नुभयो भने चाहिँ मिश्रित रूपमा हुन सक्ला भोलि होइन। तर यही प्रकारको हरकत जुन प्रकारले पहिला शाह वंश स्थापना कालदेखि अहिलेसम्म टाइट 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 टाइट, झन् तपाईँको अहिले त झन् साह्रो टाइट गर्यो नि त। यही रह्यो भने त 100% मङ्गोलको मात्रै तपाईँको शासन सत्ता चल्छ। यो कुरो पनि भाइ बहिनीहरूले जानिराख्नुपर्छ। जुन बेला तपाईँहरू शासन सत्तामा पुग्ने बेलामा त्यो ब्याङ्कहरू सब खाली भइसकेको हुन्छ, त्यो पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। धेरै छ कुराहरू, तर मलाई जहाँसम्म लाग्छ अहिले राष्ट्र जुन सत्ता तपाईँको हाँक्ने साथीहरूको पनि उहाँहरूको पनि चेन्ज आउला होइन। जस्तै इन्डियामा चाहिँ तपाईँको अङ्ग्रेजहरूले जुन शासन गर्यो त्यतिखेर उहाँहरूले तपाईँको इन्डियाको जुन त्यहाँको मूलवासीहरूलाई पनि इन्डियन जनताहरूलाई पनि तपाईँको समेटेर सबैले एउटा प्रेमको भावले चाहिँ तपाईँको लगेको थिएन। अझैसम्म पनि अङ्ग्रेजहरू त रहन्थे नि प्रेममा रहेको भए, तर उहाँहरूको एउटा अहङ्कार चढ्यो, उहाँहरूले चाहिँ तपाईँको एकलौटी आफूले गर्न थाले, चलाउन थाले। त त्यसकारण अङ्ग्रेज जस्तोहरू पनि के भयो त पलायन हुनु पर्यो। त्यस कारणले गर्दाखेरि म अहिले जुन शासन सत्ता हाँकिरहेका छन्, शासन सत्ताको बागडोर सम्हाल्ने म साथीहरूलाई के भन्छु भने ती आर्य साथीहरूलाई तपाईँहरू चेन्ज आउनुपर्छ, चेन्ज आउनुपर्छ। यदि आउनु भएन भने निश्चय पनि तपाईँको मङ्गोलहरूको मात्र शासन सत्ता चल्ने यो देश हुन्छ। यो चाहिँ कन्फर्म हो। अब कसरी हुन्छ भन्ने बारेमा चाहिँ अहिले म भन्दिनँ, लामो होला, अर्कोचोटि म यसको चाहिँ यो प्रकारले यो प्रकारले हुन्छ भने त्यसको म ब्रिफिङ पनि म गरिदिन्छु। हजुर,
जस्तो नेपालमा अर्को एउटा चाहिँ फेरि मैले किनभने अर्को फेरि प्रश्न राखेँ, अहिले हामीले जति पनि अहिलेसम्म मैले थाहा पाएको अथवा हजुरले थाहा पाउनु भएको कति, अब हजुर अब धेरै ऊ हुनुहुन्छ, तर मैले थाहा पाएकोदेखि मैले इतिहास पढ्दाखेरि अथवा अहिले पनि इतिहासका कुरा बुझ्दाखेरि नेपालमा राज्य सत्ता कायम गर्नलाई इन्डियाको ठुलो हात हामीले देखियौँ। जहाँसम्म अब अस्ति भर्खर यो माओवादी यो के भन्छ यो 62-63 आन्दोलनमा पनि हामीले चाहिँ त्यो इन्डियाबाटै नै त्यो माओवादीहरू त्यहाँ गएर रहेछन्, त्यहाँदेखि नै सञ्चालन भएको त्यस्तो त्यस्तो भनौँ न, राजाको पालादेखि राजाहरू पनि उहीँदेखि आउने ऊ गर्ने, इन्डियाको चाहिँ धेरै ठुलो हात चाहिँ यसमा रहेछ। कि इन्डियाले म यो अलिक यो प्रश्न त हामी त्यहाँसम्म जाने चाहिँ होइन, तर चाहिँ त्यही भए पनि हामी यसो उ गरौँ भनेर है। अब त्यो भयो भने मंगोल शासन जस्तो मंगोलको शासन इन्डियाले त्यसलाई सपोर्ट गर्छ होला, हजुरलाई त्यस्तो लाग्छ कि भोलि बिहान भोलि इन्डियाले नै नेपालमा कुनै त्यस्तो किसिमको भनौँ न जस्तो ठुलो दुर्घटना घटाउने हो कि, जस्तो रक्तपातहरू जस्ता ती कुराहरू हिजो जसरी अब माओवादी आन्दोलनमा कति 17-18 कति हजार मान्छेहरू मरे, त्योभन्दा पहिला पनि अब धेरै मरेका इतिहासहरू अब कसरी अब त्यो त अब हामी किन ऊ भन्ने, अब हजुरलाई सबै थाहा छ, हामीलाई भनौँ न। त्यसरी नेपालमा त पहिल्यैदेखि अब यसरी भएको छ। अब यो अब आउनीमा जस्तो अब मङ्गोलहरूले भनौँ न नेपालको मूलवासीहरूले राज्य सत्ता ल्याउँदा त्यतिखेर इन्डियासँग अब कसरी हामीले सहकार्य गर्न सकिन्छ होला जस्तो हजुरलाई कसरी लाग्छ त्यो कुराहरू यसो अलिकति खुलाइदिनुहोस् त हामी यो माध्यम।
यो जटिल प्रश्न हो, एकदम जटिल प्रश्न हो यो। इन्डियाको हकमा चाहिँ इन्डियाले जहिले पनि हामी नेपालप्रति चाहिँ मलाई लाग्छ कहिले पनि तपाईँको नकारात्मक धारणा चाहिँ उहाँले व्यक्त गर्नुहुन्छ, त्यो क्रियाकलाप गर्नुहुन्छ भनेर चाहिँ म चाहिँ विश्वास मान्दिनँ। एक छिमेकी राष्ट्रले अर्को छिमेकी राष्ट्रको क्रियाकलापहरूमा केही निहाल्ने, के एउटा नजिक नाता तपाईँको सम्बन्ध राख्दाखेरि इन्डियालाई नै हस्तक्षेप गरेको भनेर भन्नु चाहिँ मिल्दैन। हाम्रो मङ्गोलले त्यो भन्दैन पनि, त्यो त भन्नु पनि हुँदैन। जसले त्यो भन्छ भने उसले चाहिँ इन्डियालाई राम्रो चिन्नु नसकेको भनेर म भन्न चाहन्छु। अझ म इन्डियालाई चाहिँ के भन्छु भने इन्डिया र तपाईँको हामी नेपालको मङ्गोलहरूको त यति नजिक नाता छ, जहाँ इन्डियालाई सुरक्षा दिनको लागि आज पाकिस्तान जस्तो ठाउँमा, जम्मू काश्मीरमा, क्यारगलमा गएर तपाईँ युद्ध लडेर चाहिँ तपाईँ इन्डियालाई सुरक्षा गर्दैछ, त्यो गर्ने मङ्गोलहरू नै हुन्। हेर्नुहोस्, भारत स्वतन्त्र गर्नको लागि जसरी त्यहाँ लड्नेहरू बढी तपाईँको लड्ने योद्धाहरू चाहिँ मङ्गोलहरू नै थिए। आज चाइना छिमेकी अल्ल गएर माथि लादाखतिर गएर तपाईँको त्यता राख्छन्, ती मङ्गोलहरू नै हुन्। त्यस कारणले इन्डियाले भोलि मङ्गोलको सत्ता आयो भने इन्डिया त अझ खुसी हुन्छ, खुसी हुन्छ, खुसी हुन्छ, अझ हाम्रो नजिक सम्बन्ध भएर जान्छ।
तर यहाँ चाहिँ म फेरि
यसमा कुनै सम्बन्ध बिग्रिन्छ भन्ने चाहिँ हामीले शङ्का गर्नु हुँदैन।
तर नेपालमा सरलाई म यहाँ रोकेँ, नेपालमा तर जब जब मङ्गोलको कुरा आउँछ, जब मंगोल शासन भनौँ न मङ्गोलको नेतृत्वको कुरा आउँछ, त्यहाँनिर एउटा प्रश्न के, त्यहाँनिर एउटा भनौँ न कुरा के आउँछ भने मंगोल यो हाम्रो जुन नेपालको छिमेकमा सिक्किम के त्यहाँ के ल्यान्डुप दोर्जे के थियो नाम, जो इन्डियाले अब ल्यान्डुप दोर्जेको चाहिँ राज्य सत्ता त्यहाँ आउँदा बित्तिकै इन्डियाको यो गान्धी सरकार, नेहरू गान्धी कि के गान्धी अब मलाई थाहा छैन, हस्तक्षेप गरेर चाहिँ त्यसरी लिएको लेन्डुप दोर्जे चाहिँ बन्न सक्छ भन्ने जस्तो कुराहरू पनि नेपालमा कता कति छातछुत त्यस्तो सुनिन्छ।
हुन्छ, सन्धि
त्यसको बारेमा कस्तो लाग्छ? के लेन्डुप दोर्जे मङ्गोलै थिए या के थियो त्यो खास?
यो चाहिँ
हजुरले यसमा प्रश्नै पारिदिनुहोस् त, धेरै मान्छेलाई चाहिँ यो एउटा भरम भइरहेछ।
यो सबैभन्दा पहिला सिक्किमलाई चाहिँ राम्रोसँग जुन साथीहरूले त्यो भनिरहनु भएको छ, सिक्किमले चाहिँ राम्रोसँग चाहिँ सिक्किमलाई चाहिँ अध्ययन नगर्नु हो, नगरेको हो म देख्दछु, नगरेको।
हजुर, नगरेको। हजुर
जबसम्म तपाईँको एउटा राज्य सिक्किम जो युएनमा उसले सदस्यता पनि लिएको थिएन है, एउटा राज्य चाहिँ भएर रहनको लागि चाहिँ युएनमा चाहिँ सदस्यता लिनुपर्छ, नलिरहेको अवस्था, त्यहाँको जनताहरू चाहिँ तपाईँको बिजोग भइरहेको अवस्थामा चाहिँ हो इन्डियाले चाहिँ त्यो चाहिँ इन्डियाको स्टेट बन्न पुग्यो।
हजुर हजुर
तर इन्डियाको स्टेट बने तापनि तपाईँलाई त्यो थाहा छ कि छैन है, त्यहाँनिर सिक्किमे जनताको नै तपाईँको सर्वोपरि छ। तपाईँ सिक्किममा गएर तपाईँको सिलगढीको मानिसले गएर जग्गा किन्न पाउँदैन, अथवा इन्डियाको कुनै पनि स्टेटको इन्डियनहरू गएर त्यहाँ सिक्किममा भित्र जग्गा किनेर बसोबास गर्न पाउँदैन, त्यहाँ गएर राजनीति गर्न पाउँदैन है। त्यति साह्रो इन्डियाले चाहिँ तपाईँको सिक्किमलाई प्रेम गरेको छ क्या। हेर्नुहोस् त, आज ल्यान्ड अफ दोर्जे नै थियो भने सिक्किम त्यो हुन्थ्यो, हुन्थ्यो हुँदैन थियो नि। तर सिक्किमको आफ्नो पहिचानमा सिक्किम बाँचेको छ है। सिक्किमकै जनतामा त्यहाँनिर के छ, by the people, of the people, for the people चाहिँ त्यहीँकै जनताहरूकै सर्वोपरि छ, जुन हिजो ल्यान्ड अफ दोर्जे शेर्पाकोमा थिएन, तर अहिले छ। तर कसैले बुझ्न नसक्नु भन्ने कुरा अलग कुरा हो। त्यस कारणले गर्दा नेपाल त एउटा युएनमा सदस्यता लिएको राष्ट्र हो है। कसैको भूमि जसरी इन्डियाले कभर गर्यो नि सिक्किमलाई, त्यसरी कभर गर्न सक्दै सक्दैन एउटा कुरा है। यदि हो अहिले जति पनि इन्डियाबाट जे भइरहेको छ त्यो नेपालको चाहिँ अब हितमै भइरहेको छ, कसैले त्यो विपरीत सोच्नु भन्ने कुरा अलग कुरा हो, अलग कुरा हो। तर अझ भोलि मङ्गोलले सत्ता लियो भने चाहिँ के हुन्छ भने इन्डिया अझ दरिलो हुन्छ। अहिले जुन नेपाल र भारतको जुन प्रकारको सम्बन्ध, त्यो सम्बन्ध भने प्रगाढ सम्बन्ध भएर जान्छ। अहिलेको सम्बन्ध त के छ त भन्दाखेरि त्यो हिन्दू अतिवादी हिन्दूहरूको छ नि चलखेल, त्यतिको मात्रै सम्बन्ध छ।
हजुर।
वास्तविक त्यहाँको राजनीतिक सम्बन्ध कुनै सम्बन्ध छैन। र त्यसले गर्दा भोलि मङ्गोलको सत्ता आयो भने चाहिँ भारत अझ बलियो हुन्छ। मङ्गोलहरूले जति भारतलाई प्रेम गरेको छ त्यति भारतलाई चाहिँ आर्यहरूले प्रेम गर्दैन, यो कुरो भारतले बुझेको छ। त्यस कारणले गर्दा भोलि मङ्गोलले शासन सत्तामा पुगेको दिन इन्डिया चाहिँ ठुलो मित्रता बन्न पुग्छ। चाइना बन्दैन भन्ने होइन, चाइना पनि हाम्रो लागि मित्रता नै हुनुहुन्छ। तर विशेष गरी इन्डियासँग चाहिँ हाम्रो धेरै नै अब रोटीबेटीको सम्बन्ध भन्छ नि, परापूर्वकालदेखि नै त्यो भएर आएको छ। अनि विशेष गरी सम्बन्धकै कुरा गर्ने त मङ्गोलहरूसँग सम्बन्ध हो। त्यस कारणले गर्दाखेरि अझ इन्डिया बलियो हुन्छ मङ्गोल सत्ता पुग्यो भने, अझ नेपाल बलियो हुन्छ। यो तपाईँलाई म विश्वस्त दिलाउन चाहन्छु।
अब फेरि ल धन्यवाद हजुरलाई यो प्रश्नको लागि पनि, यो जवाब दिनुभयो। हजुरको उत्तर धेरै सान्दर्भिक थियो, एकदम एकदम धेरै धेरै धन्यवाद।
हजुर
म केही समय हजुरसँग छ नि, म अझै केही प्रश्नहरू हजुरलाई राख्न चाहन्छु।
हजुर हजुर, हुन्छ हुन्छ,
अब चाहिँ हाम्रो नेपालभित्रको प्रश्न चाहिँ, नेपालभित्रको अहिले अब नेपालभित्रको प्रश्न चाहिँ म हजुरलाई गर्न चाहन्छु। जस्तो नेपालमा हामीले नेपालमा एउटा चाहिँ के छ भन्दाखेरि अहिले जुन यो जुन अहिले धर्मनिरपेक्षता जुन हाम्रो राष्ट्र नेपाल छ, धर्मनिरपेक्ष भइसकेपछि पनि नेपालमा चाहिँ यो जस्तो क्रिस्चियनहरू भए जस्तो अन्यथा अरू धर्मको मान्छेहरूलाई चाहिँ नेपालमा जुन कारबाही गरिएको छ, गरिन्छ, र एउटा फेरि नेपालमा हिन्दू धर्म को मान्छेहरू अथवा हिन्दू चाहिँ बेफिक्कर चाहिँ उनीहरू रोडमा अब खैँजरी बजाएर हुन्छ, शङ्ख फुकेर हुन्छ, जे हुन्छ उनीहरूले जुनसुकै नेपालमा प्रदर्शन गर्न पाउने र अरू धर्म चाहिँ नेपालमा चाहिँ केही किताब बाँधे पनि अथवा भनौँ न त्यस्तो केही प्रचारहरू गर्यो भने चाहिँ नेपाल सरकारले चाहिँ कारबाही गर्ने।
हजुर हजुर,
यसमा चाहिँ हजुरलाई के यस यस यो चाहिँ हजुरले कसरी हेर्नुहुन्छ? यो नेपालको राज्य सत्तालाई हजुरले कसरी हेर्नुहुन्छ? के यो ठिक हो, सान्दर्भिक हो?
धन्यवाद। तपाईँले जुन प्रश्न गर्नुभयो वास्तवमा त्यो समसामयिक रूपमा त्यो घटिरहेको घटना हो है। 21औं शताब्दीमा आएर त्यो नहुनु पर्ने थियो, त्यो भइरहेको छ। त त्यो हुनु भनेको चाहिँ राम्रो कुरा होइन। कसैलाई धर्म मान्ने स्वतन्त्रता उसको त्यो आस्थामा त्यसरी घात पुर्याइदिनु हुँदैन। आफू चाहिँ खुल्लम खुल्ला गरेर हिँड्ने होइन। अब उहाँहरूलाई मेरो प्रश्न, उहाँहरूलाई, तपाईँलाई होइन, उहाँहरूलाई मेरो प्रश्न, जो सरकारलाई मेरो प्रश्न, तपाईँहरूले तपाईँहरूको हिन्दू धर्म मान्नु पाउनुहुन्छ कि पाउनुहुन्न? पाउनु पर्यो नि, पाउनु पर्यो, राष्ट्रले मान्नु दिएको छ। तपाईँहरूले मान्नु पाउनु भए जस्तै अब यो संविधानले मलाई पनि, अहिन्दू मङ्गोलहरूलाई पनि, क्रिस्चियन बुद्धिस्टहरूलाई पनि, तपाईँको मुस्लिमहरूलाई पनि मान्न चाहिँ पाउँछ भनेर तपाईँको त्यो अधिकार दिएको छ। त भनेपछि अब मेरो धर्म असर एकछिनको लागि मेरो धर्म संस्कार अनुसार मैले चाहिँ गाई काटेर पूजा गर्ने चलन छ, त्यो मेरो धार्मिक एउटा संस्कारभित्र पर्यो भने मेरो धर्म मान्दा उहाँलाई के आपत्ति, अनि उहाँले उहाँको धर्म मान्दा मलाई के को आपत्ति? यो चाहिँ कस्तो भने यो चाहिँ उहाँले त्याग त गर्नुपर्छ। एउटा कुरो गाईको सवाल उठ्यो त गाईकै सवाल उठेको खण्डमा गाई उहाँहरूले माता मान्नुहुन्छ, त्यो पाउनुहुन्छ। त हामीले चाहिँ अब गाईको चाहिँ हामीले पूजा गर्नुपर्छ, बलि चढाउनुपर्छ, त्यो हामीले पाउनुपर्छ। अब गाईमै विवाद आयो भने एउटा गाई धेरै प्रजातिका गाई छन् नि त, होलिस्टेन छ, जर्सी छ, के अरे के के त्यो के भन्छ धेरै प्रकारको गाई छ। त त्यसमध्येमा एउटा गाईलाई चाहिँ राष्ट्रिय जनावर बनाइदिउँ, यो गाईलाई चाहिँ नखाइदिनु होला है दाजुभाइ हो भन्दा त हुन्छ त, हामी खाइदिनु न, हामी पूजा पनि नगरौँला त्यसलाई, होइन र?
हो, यो चाहिँ हजुरले भन्नुभएको यो चाहिँ हजुर यो
अनि त्यसैले त समानतामा आइयो नि त। अनि त्यो गाई भन्दा पनि त्यो सबै गाई कभर गर्ने, ठेट नेपालको चाहिँ कुन चाहिँ हो त्यो नेपालको मूलवासी गाई, त्यो गाई छानौँ न।
छानौँ न।
हामी जस्तै अमेरिकाबाट ल्याएको
नेपालमा त लगभग मैले चाहिँ यो गाईको बारेमा चाहिँ उ गरेको लगभग 60-70 प्रजातिको चाहिँ गाईहरूको चाहिँ मैले नाम पनि लेखेको छु त्यहाँ है। अब गौली गाई, चौला गाई, अब विभिन्न गाई छ क्या त्यहाँ।
हो गौरी
र हजुरले यहाँ चाहिँ ठ्याक्क हजुरले भन्नुभयो हो, एउटा गाईलाई चाहिँ टोकिदिएपछि त्यो हुन्थ्यो भन्ने चाहिँ यो चाहिँ धेरै हो
त्यो मेलमिलापको कुरा हो नि यो।
हो, राइट हो।
अनि भयोभरको के अरे तपाईँले भन्छ 50-60वटा प्रजातिको गाई सबै मेरो आमा, त्यो त भएन नि त।
आमा हजुर
नेपालको मूल गाई चाहिँ कुन हो त?
कुन हो
त्यो गाईको पहिचान गरेर त्यसलाई राष्ट्र गाई भनेर सबैले मानिदिउँ। त्यो त मङ्गोलहरूले पनि समर्थन गर्नुपर्छ, अरू धर्मले पनि समर्थन गर्नुपर्छ, एउटा भाइचारा सम्बन्ध रहन्छ होइन।
मानि पर्छ।
त त्यति गर्ने पनि बुद्धि छैन। अनि निवै खोज्ने मान्छे त निवै खोज्यो, निवै खोजी चाहिँ के हुन्छ? अहिले त्यो बजरङ्ग दल के भन्नेलाई के गर्यो, आतङ्कवादीको सूचीमा राखिदियो होइन अमेरिकाले।
ए हजुर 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 अँ हो
आज अमेरिकाले राख्नु भनेकै अलिक मैले बढी बोलेको चाहिँ होइन होला, त्यो विश्व वर्ल्डले नै राखेको थियो आतङ्कवादी।
होइन, आरएसएस, यो इन्डियाको आरएसएस हजुर, अमेरिकाले हो उसमा आतङ्कवादीको उसमा राखेको छ, सूचीमा राखिदियो।
आरएसएस राखिदियो, आतङ्कवादीको सूचीमा राखिदियो। अब अमेरिकाले राख्नु भनेको चाहिँ त्यो विश्व वर्ल्डले नै राखेको भन्दा हुन्छ, भन्दा फरक दुई मत नहोला। त त्यस कारणले गर्दाखेरि यो चाहिँ यहाँ यसमा पनि उहाँहरू सुधारमा आउनुपर्छ। उहाँहरूलाई चाहिँ मेरो यो सल्लाह, तपाईँको मूलवासी यो च्यानलबाट जो हिन्दू अतिवादी साथीहरू हुनुहुन्छ तपाईँहरू सुधारमा आउनुपर्छ। सुधारमा आउनु भएन भने भोलि देशमा ठुलो गृहयुद्ध भयो भने सबै त्यो तपाईँहरूले जिम्मा लिनु सक्नुपर्छ। युद्धमा त हामी मात्रै मङ्गोलहरू मात्रै मर्छ, अहिन्दू धर्मावलम्बी बुद्धिस्ट मुस्लिम क्रिस्चियन मात्रै मर्छ भन्ने, किराँत मात्रै मर्छ भन्ने कुरा त हुँदैन। भोलि त तपाईँहरू पनि मर्नुहुन्छ युद्ध भइहाल्यो भने। अनि त्यो युद्धको कारक तत्त्व त को छ? तपाईँहरूले त्यति साह्रो गर्दा पनि यहाँ बुद्धिस्टले विरोध गरेको छ, यहाँ क्रिस्चियनले विरोध गरेको छ, छैन नि। त्यो पो हो त धर्म त। कति शान्ति कति आनन्दसँग चाहिँ तपाईँको बसिरहेको छ। त उहाँहरूको जस्तै चाहिँ गतिविधि गर्नु हो भने त है, अब हामीले के बोलिदिनु पर्ने हो त एकछिनको लागि? ल ठोकिदिउँ भनेर म बोलिदिउँ त भनेर सुरु हुन्छ त। तर हाम्रो त्यो होइन नि। हामीलाई जो जसले भनौँ बुद्धले के एउटा शान्तिको एउटा शिक्षा दिनुभएको छ, जिजस क्राइस्टले पनि तपाईँको शान्ति र प्रेमको शिक्षा दिनुभएको छ है। अब त्यस्तै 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 नै हो। अब किराँतहरूले पनि तपाईँको शान्तिको शिक्षा दिएको हुन्छ। अब उहाँहरूको त यहाँसम्मको षड्यन्त्र कि तपाईँको मैले एक समय यो संविधान सभा पहिलो ताकामा उहाँहरूले एउटा बम, यस्तो बम हान्नुभयो, आणविक बम, ओमकार जति सबै हिन्दू, ओम मामे पेमे ओमबाट आउँछ त्यो पनि हिन्दू हो, ओम मागे सेवारो भन्छ किराँतहरू पनि हिन्दू हो है, सबै ओमकार परिवार चाहिँ सबै हिन्दू हो भने चाहिँ उहाँहरूले चाहिँ तपाईँ क्रिस्चियन बाहेक अल्लाह भनेर भन्छ अरे, त्यो पनि हिन्दू अरे है। त त्यस कारणले गर्दाखेरि अनि मैले त्यतिखेर एउटा आर्टिकल लेखेको थिएँ, अहिन्दू बुद्धिस्ट मुस्लिम, अहिन्दू बुद्धिस्ट किराँत मुस्लिमहरूमाथि चाहिँ अदृश्य रूपको आणविक बम प्रहार भनेर है। त्यो कुरोहरू चाहिँ हाम्रो मान्छेले बुझ्नै सक्दैन, अनि त्यो बुझ्न सक्दैन त छाम्दा देखिने कुरा होइन, आँखाले देख्दैन है।
हजुर
अनि अँ भनेर हाम्रो मान्छे पनि कति कुदे, तर कति चाहिँ कुदेनन्। त्यो यस्तो यस्तो फटाइ कामहरू हुन्छ। त उहाँहरूलाई चाहिँ म के भन्छु भने अब सबैले बुझ्छ कि त्यस्तो एउटा केटाकेटी जस्तो कुराहरू, त्यो चक्लेट दिएर भुलाउने कुराहरू जस्तो त्यस्तो खालको कुराहरू चाहिँ नगर्दा हुन्छ। त्यो धेरै पुरानो भइसक्यो। अब युग अहिले तपाईँको है, अब टेक्नोलोजी एउटा युगमा आइपुगिसक्यो। त्यो ढुङ्गे युगको परिकल्पना, त्यस्तो पोलिसी रामले जसरी षड्यन्त्र गर्यो, जे जे गरे त्यहाँ छ नि त, जस्तै रावणलाई कसरी षड्यन्त्र गरे, त्यो अब हुँदैन, यो हुँदैन।
हजुर।
त्यस कारण उहाँहरूमा यो एकदम चेतना आउन आवश्यकता छ, उहाँहरूमा परिवर्तन आउन आवश्यकता छ।
अब सर म फेरि अझै अझै हजुरको प्रश्नको लेभल चाहिँ अझै अझै चाहिँ म नेपालको राज्य सत्ताभित्रका ती कुराहरूको बारेमा चाहिँ म हजुरलाई प्रश्न गर्छु है त। जस्तो अहिले कतिपय मान्छेहरूले नेपालको लोकसेवाको जुन प्रणाली छ त्यो लोकसेवा प्रणालीलाई यो चाहिँ हाम्रो यो जुन मूलवासीको कुराभन्दा भिन्नै कुरा भयो।
हजुर हजुर।
अहिले चाहिँ हजुरलाई चाहिँ नेपालको जुन भनौँ न प्रशासन त्यो उसको चाहिँ प्रश्नहरू मैले राख्दैछु। जो लोकसेवा भन्छ नेपालमा, लोकसेवा चाहिँ कतिले भन्छ यो चाहिँ मंगोल समुदायलाई चाहिँ ऊ लगाउने हो भन्छ, कतिले भन्छ होइन यो लोकसेवा चाहिँ एकदम ट्यालेन्ट मान्छेहरू मात्रै त्यहाँ भर्ती हुने हो भन्छ। यो खास यो लोकसेवाको बारेमा हजुरलाई के कस्तो चाहिँ फिलिङ भन्नाले हजुरको उसमा चाहिँ के छ, हजुरको सोचाइमा लोकसेवाप्रति यो के वैध छ लोकसेवा? अनि लोकसेवामा जाँदाखेरि विभिन्न अब हाम्रो मान्छेहरू कोही कोटा जनजातिको कोटा लिएर जाने, कोही कताबाट के प्रमाणित गरेर जाने यस्तो छ। अनि तीमाथि भनौँ न अब यसरी जानुपर्ने आवश्यकता, अब ट्यालेन्टकै हो भने त फेरि यताबाट किन कोटा लानुपर्ने है, त्यसको प्रमाणित किन गर्नुपर्ने? त्यो मैले नबुझेको अथवा आम जनतालाई यो लोकसेवाले चाहिँ साँच्चै हामीलाई चाहिँ लोकसेवाले सही मान्छे छानेर लया छ या हाम्रो सही मान्छेलाई चाहिँ छानेर पाखा लगाएको छ भन्ने किसिमको के छ हजुरको राय यसको बारेमा भनिदिनुहोस् न सर, थोरै के बुझ्नुहुन्छ हजुरले?
अब यो चाहिँ के हुन्छ भने एउटा माध्यम हो, मूलवासीहरूलाई कसरी पाखा लगाउने अनि उहाँको आर्यहरूलाई चाहिँ तपाईँको जनजाति भन्छ है, जनजातिहरूलाई चाहिँ कसरी स्थापित गर्दै जाने भन्ने चाहिँ उहाँहरूको चाहिँ त्यो चाहिँ एउटा तपाईँको एउटा चाहिँ षड्यन्त्र गर्ने एउटा माध्यम हो। यो कुरा तपाईँको जो उहाँ आवाज उठिरहेको छ, मङ्गोलले उठाएको छ, अरूले उठाएको छ, यो कुरा सही हो। यो कुरा अब जस्तै तपाईँको एकछिन एक्जाम्पल, उसले पढाउनको लागि त आफ्नो सर्टिफिकेट छँदैछ त। यदि लोकसेवा नै सर्वोपरि हो भनेदेखि त त्यो लोकसेवामा जानको लागि चाहिँ त्यो सर्टिफिकेट किन चाहियो त? त्यत्रो वर्ष त्यत्रो खर्च गरेर पढेर त्यत्रो अध्ययन गरेको त्यो किन चाहियो त त्यहाँनिर? अब बरु यो चाहिँ हुन्छ, यो चाहिँ हुनसक्छ। सर्टिफिकेटको आधारमा चाहिँ तपाईँको उहाँहरूले एकछिनको लागि उहाँहरू नियुक्ति हुनुभयो, त्यसपछि नियुक्ति भएकोहरूलाई चाहिँ तपाईँको फेरि उहाँहरूलाई चाहिँ एउटा चाहिँ रिट्रेनिङ दिने त्यो चाहिँ व्यवस्था चाहिँ त्यो चाहिँ सबैले त्यो स्वीकार्ला। तर त लोकसेवा आयोगले चाहिँ तपाईँको के हो, त्यो हाम्रो मान्छेलाई चाहिँ फ्याल्ने माध्यम हो त्यो। सबैमा यस्तै छ तपाईँको निजामती कर्मचारीदेखि लिएर सब हर क्षेत्रमा तपाईँ जहीँ जानुहोस् तपाईँको हाम्रो मान्छेहरूले उनीहरूले भरेको हुन्छ। तर यो चाहिँ तपाईँको यो धेरै टिक्दैन, यो जाँदैन। यो अब ज्यादाको भने तपाईँको 15, 20देखि 25 वर्ष हो, थाम्नै सक्दैन, थाम्नै सक्दैन तपाईँको। यो चाहिँ बेकारै हो, यसको कुनै अर्थ छैन। यो त्यो हामीलाई चाहिँ त्यो अब यहाँको मूलवासीहरूलाई चाहिँ अलिक तपाईँको ब्याक गर्ने एउटा षड्यन्त्र मात्र हो त्यो।
अब हाम्रो चाहिँ जुन मूलवासीहरू छन् हाम्रो अहिले त अब हामी धेरै अब हामीले नेपाल सरकारले के घोषणा गर्छ, नेपालमा युवा छैन सब विदेश गएर सकिए भन्छन्, तर नेपालको गाउँ गाउँमा एउटा पहाडदेखि लिएर भनौँ न ती कुना कन्दारामा जाने हो भने सबै कति त्यहाँ युवाहरू छन्। राज्य सत्ताले ती युवाहरूलाई के देख्छ, के गरिरहेछ? त्यस्तो अवस्थामा भनौँ न त्यो छ क्या अहिले। अब भनेपछि अब हजुरले चाहिँ जस्तो भोलि बिहान केही भइहाल्यो भने अथवा अहिले त राज्यको हातमा सबै कुरा भनौँ न ती उनीहरूको हातमा अब सबै प्रशासन पुलिस आर्मी सबै उहाँहरूको हातमा छ। भोलि बिहान आन्दोलन भयो भने जस्तो मंगोल मुक्तिको आन्दोलन भयो भने त्यसमा चाहिँ अब हामीसँग त सिर्फ आवाज बाहेक त केही छैन। कि यो आवाज, यो जुन मूलवासीको आवाज, यो यही नै अबको मुख्य मेन शक्ति यही आवाजै हो कि अरू पनि विकल्पहरू होलान् सर अथवा छन्? हजुरको राय सुझाव के छ, कस्तो छ?
जो आम जनताहरूले अहिलेसम्म बुझ्न सकेका छैनन्, उनीहरूलाई चाहिँ यो लागिरहेछ कि हामी चाहिँ केही छैन, हामीसँग न बन्दुक छ, न भनौँ न, न शिक्षा छ, न कुनै त्यस्तो हाम्रो अधीनमा चल्ने प्रशासनहरू छ भनौँ न, त्यस्तो केही पनि छैन। हामीसँग सिर्फ आवाज छ कि यही आवाज नै हो मेन, अरू पनि केही विकल्पहरू छ?
के छ भने धन्यवाद तपाईँलाई। भोलि मंगोल भर्सेस आर्यको युद्ध नहोस् भनेर नै हामीले यो आवाजहरू उठाइरहेका छौँ। यो कुरो अहिले शासन सत्तामा हुने दाजुभाइहरूले, साथीहरूले बुझिदिनुपर्छ। भोलि आवाज उठाउनु पर्यो भने अथवा त्यो मंगोल भर्सेस तपाईँको आर्यको चाहिँ तपाईँको युद्ध हुने, उहाँहरूले त्यो वातावरण सिर्जना गर्नु हो भने सबैभन्दा ठुलो हतियारै हाम्रो आवाज हो। बन्दुक पड्किँदैन, आवाजले नै हाम्रो काफी हुन्छ। त त्यस कारणले सुभाष चन्द्र बोसले के भन्नुहुन्थ्यो, मैले रगत मागे मलाई रगत देऊ, मैले पसिना मागे मलाई पसिना देऊ, तर मंगोलले भन्दछ म समानतामूलक, मंगोलले समानतामूलक नेपाललाई चाहिँ एउटा समानतामूलक एउटा समाज भएको राष्ट्र सिर्जना गर्नुको निमित्त रगत चाहिँदैन, पसिना चाहिँदैन, मात्र तपाईँहरूको दिल दिनुहोस्, दिल मन दिनुहोस्, त्यति भए काफी। हामी एक घन्टा मात्रै सडकमा निस्किदियौँ भने त्यसको परिणाम अर्को आउँछ। उहाँहरूको हतियारहरू केही काम लाग्दैन, काम लाग्दैन। यो त धेरै ठाउँ, यो त अहिले वर्ल्डमा तपाईँको घटिरहेको उदाहरण, तपाईँको यो जिउँदो उदाहरण छ, यो काम दिँदैन। र त्यस कारणले गर्दाखेरि है हाम्रो सबैभन्दा ठुलो हतियारै हाम्रो चाहिँ आवाज हो, हाम्रो प्रेम हो। यो कुरा असम्भव होइन, फेरि सम्भवै सम्भव छ। त्यस कारणले मंगोलले सबै आज मूलवासी मंगोलहरू जुन जुन पार्टी दलहरूमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ होला, तपाईँहरूको बाध्यतावश तपाईँहरू हुनुहुन्छ होला, तर तपाईँहरूले आवश्यक अब आएको छ, तपाईँहरूले मंगोललाई आफ्नो दिल, आफ्नो मन, तपाईँहरूले भावना मंगोल दिन सक्नुपर्छ। तपाईँहरूको रगत चाहिँदैन, तपाईँहरूको पसिना पनि चाहिँदैन, मात्र मन, यो दिल चाहिँ तपाईँहरूले दिन सक्नुपर्छ। के को लागि? यो राष्ट्रलाई जातीय विभेद, जुन एउटा साम्प्रदायिक हिसाब किताबले जातीय विभेद, वर्णभेदी विभेद प्रकारले पुस्तौँ पुस्तादेखि चलिआएको छ, यसलाई अन्त्य गरेर एउटा समानतामूलक समाज सिर्जना गरेर दीर्घकालीन शान्ति स्थापना गरेर हामीले राष्ट्रलाई चाहिँ विकासोन्मुख एउटा विकास जस्तो अरू अन्य राष्ट्रको दाँजोमा पुर्याउनको लागि चाहिँ तपाईँहरूले अब मंगोललाई दिल दिनुपर्छ, भावना दिनु सक्नुपर्छ। तपाईँहरूको शरीर, तपाईँहरूको भावना, तपाईँहरूको दिल मन चाहिँ दिनुहोस् मंगोलमा है। यो ठुलो अनुरोध, यो मेरो अनुरोध होइन, यो माटोको अनुरोध हो, यो हाम्रो भावी सन्ततिको अनुरोध हो। त्यस कारणले यो कुरोमा यस तपाईँको मूलवासी च्यानल मार्फत जतिजनाले सुनिरहनु भएको छ, हाम्रो सबैभन्दा ठुलो हतियारै हाम्रो एकता अनि हाम्रो आवाज हो। यहाँले एकदम विश्वस्त मान्नुहोस्।
अब चाहिँ म हजुरलाई चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ क्वेसन म हजुरलाई सोध्न चाहन्छु, अथवा मतलब त्यसको बारेमा हजुरले केही टिप्स बताइदिनु पर्ने हुन्छ। म चाहिँ नेपालमा अहिलेसम्म जति पनि मङ्गोलका प्रतिनिधि अथवा लिडर भएर लिडरसिपमा अहिलेसम्म जति पनि छन् उहाँहरूलाई चाहिँ हजुरले के सुझाव दिनुहुन्छ कि अब तपाईँहरू अघि हजुरले भन्नुभएको म चाहिँ यसमा आबद्ध नभए पनि, अहिले नभए पनि म उहाँहरूलाई, म भोलि आउने पिँढीहरूलाई यस्तो सिकाउने छु भनेर अघि हजुरले भन्नुभएको थियो।
हुन्छ,
त्यही प्रश्न फेरि मैले हजुरलाई गरेँ। अब उहाँहरूलाई हजुरले के राय सुझाव दिनुहुन्छ कि तपाईँहरू गाउँ गाउँमा अथवा नेपालको ती विगत ठाउँ ठाउँमा यो आवाज चाहिँ यसरी लैजानुहोस् र एकतालाई चाहिँ यसरी जोड दिनुहोस् भनेर त्यस्तो के टिप दिन चाहनुहुन्छ, यसो केही सजेसन दिन चाहनुहुन्छ कि उहाँहरूलाई?
धन्यवाद तपाईँलाई। विशेष गरी प्राय सबै भाइ बहिनीलाई थाहा छ, म त गायक पनि हुँ। अब यो सम्बन्धमा चाहिँ म अलिकति गीतबाट पनि भन्न चाहन्छु। पहिला पहिला मैले गाएको गीतहरू, मेरो रचना अनि मेरो सङ्गीत, मैले गाएको गीतहरू अझै पनि एमएनओको भाइ बहिनीहरूले निरन्तर रूपमा है चलाइरहनु भएको छ, गाइरहनु भएको छ, मलाई खुसी लाग्यो।
हजुर
त त्यस कारण म चाहिँ के भन्छु भने यसमा म अलिकति अब गीतबाट भनौँ।
हुन्छ सर, एकदम।
बाँचौला के त मंगोल हामी एकतामा नरही, एकतामा नरही, रहला के त अस्तित्व हाम्रो एकतामा नरही, एकतामा नरही साथी, एकतामा नरही। एकता हो शक्ति, एकता हो मुक्ति, एकता हो शक्ति, एकता हो मुक्ति, एकता हुँदै जाउँ विगतका तीता पलहरू सबै बिर्सेर अघि बढौँ। बाँचौला के त मंगोल हामी एकतामा नरही साथी, एकतामा नरही। अब हामी
धन्यवाद सर।
एकता भएनौँ भने त हामी बाँच्न सक्दैनौँ, मान्छे मात्र भएर रहन्छौँ, राष्ट्रविहीन।
राष्ट्रविहीन।
तपाईँले अहिले भर्खर इन्डिया र अफगानिस्तान के अरे पाकिस्तानको युद्धमा ती अफगानिस्तानतिरको जनताहरू अफगानिस्तानले पाकिस्तानतिर पठाइन्छ, पाकिस्तानले फेरि अफगानिस्तान पठाउँछ, इन्डियाले उता पठाउँछ है। भोलि गएर हाम्रो भावी सन्तति त्यस्तो हुने, त्यस्तो बनाउने चलखेलहरू यहाँनिर भइरहेको छ। त्यस कारणले आर्य दाजुभाइहरूलाई पनि म तपाईँको मूलवासी च्यानल मार्फत म यो अनुरोध गर्न चाहन्छु, तपाईँहरू यस्तोको पछि तपाईँहरू नकुदिदिनुहोस्। हुन सक्नुहुन्छ भने यिनीहरूको विरुद्धमा तपाईँहरू उत्रिनुहोस्, जसरी हामी उत्रेका छौँ, जसरी मंगोल उत्रिएको छ। मङ्गोलले चाहिँ एउटा समानतामूलक समाज सिर्जना गर्नका लागि आज मंगोल उत्रेको छ। त्यसै गरी हुन सक्छ भने यी अतिवादी जसले भोलि तपाईँ हाम्रो भावी सन्ततिलाई रक्तपात युद्ध गराउनको लागि उत्प्रेरित गरिरहेको छ, त्यस्तो खालको योजनाहरू अगाडि बढाइरहेको छ, त्यो गर्न नदिनुहोस्। त्यसको लागि तपाईँलाई छुट्टै एउटा हामीले जसरी मंगोल नेसनल मंगोल सङ्गठन हामीले खोलेको छौँ, त्यस्तै आर्य सङ्गठन खोलेर तपाईँहरू अगाडि बढ्नुहोस् त्यो अतिवादको सँग चाहिँ प्रतिकार गर्नको लागि है, ताकि भोलिको दिनमा गएर एउटा राम्रो नेपाल बनाउन सकौँ भनेर म भन्न चाहन्छु। त्यस कारणले यो एकता देशलाई शान्ति स्थायिता, शान्ति स्थापित गर्नको निमित्त दीर्घकालीन रूपमा यो अहिलेको जुन प्रकार एक प्रकार यो करप्सन बढिरहेको छ, स्थानीय तहदेखि केन्द्र तहसम्म ठुलो नै चलखेल भइरहेको छ। यहाँनिर लोकतन्त्रलाई चाहिँ अभाव सिद्ध छ भनेर नेपाली जनतामा साबित गराउनको लागि चाहिँ ठुलो चलखेल भइरहेको छ। अब अहिले यति अब देश राष्ट्रलाई हाँक्न नजान्ने साथीहरू रहर त गर्छन्, तर हाँक्न जानिरहेका छैनन्। अब अहिले कति 268 जना संसद छन् माथि केन्द्रमा, सिंहदरबारमा।
हजुर।
त्यो आवश्यक हो र थोरै? 7वटा प्रदेशमा एउटा महिला, एउटा पुरुष, एउटालाई समानुपातिक भन्ने गरे गर्दा 721 जनाले त त्यहाँ त तल्लो सदन माथिल्लो सदन सबै मन्त्री प्रधानमन्त्री भएर राष्ट्रपति भएर सबै चल्छ त त्यहाँनिर। त्यो 21 जनाले चल्ने ठाउँमा त्यो त्यत्रो त्यो 268 जना त्यहाँ थुपारेर त्यो के को राष्ट्रको पैसा बर्बाद गरेको। त्यस्तै तपाईँको प्रदेशमा, त्यस्तै गरी स्थानीय तहसम्म। अब नेपालको अहिलेको हाम्रो मलाई हाँस उठ्छ, यो के हो? यो संसदीय प्रणाली हो कि प्रत्यक्ष निर्वाचन प्रणाली हो? यो चाहिँ म त भन्छु यो चाहिँ संसदीय प्रणाली पनि होइन, यो प्रत्यक्ष निर्वाचन प्रणाली पनि होइन, यो चाहिँ चटपटे प्रणाली भन्छ क्या यसलाई, धुलमुले। अब कसरी भन्नुहुन्छ भने माथि प्रधानमन्त्री राष्ट्रपति चाहिँ तपाईँको संसदबाट चुनिने होइन, संसदीय प्रणाली भयो। स्थानीय तहमा हेर्नुहोस् त, मेयर, वडाध्यक्ष, वडा सदस्यहरू चाहिँ त्यो के भन्छ वडा अध्यक्ष, मेयर, गाउँपालिका अध्यक्ष चाहिँ प्रत्यक्ष चुनिने। त हुँदा त यहाँ पनि संसदीय प्रणाली हुनुपर्ने नि त स्थानीय तहमा पनि सबै वडा सदस्यहरू मात्रै चुनिने, अनि चुनेर त्यहाँबाट वडा अध्यक्ष कसलाई बनाउने, कुन पार्टीको बनाउने, त्यसलाई बनाउने, त्यहाँ हुनुपर्छ नि त, होइन?
एकदम बिल्कुल बिल्कुल, हजुर हजुर।
तर त्यो है, तर माथि चाहिँ छैन, अनि प्रदेशमा पनि छैन।
माथि चाहिँ छैन, छैन राइट।
त यो चाहिँ के भने उहाँहरूलाई एउटा डर छ, त्यो डरको कारणले हो। त्यो चाहिँ के भने माथि केन्द्रमा पनि प्रत्यक्ष निर्वाचन प्रणाली राखियो भने, प्रदेशमा राखियो भने हामी आर्यहरू चाहिँ कहिले पनि शासन सत्तामा राष्ट्रपति र प्रधानमन्त्री बन्न सक्दैनौँ भन्ने चाहिँ उहाँहरूले त्यो देख्नु भएको छ। तर त्यो चाहिँ गलत देखाइ हो है, गलत देखाइ हो त्यो उहाँहरूले त्यो सोच्नुहुन्न है। त त्यस कारणले गर्दा त्यो निरन्तर रहनु पनि सक्दैन। त्यसले गर्दाखेरि ओरिजिनल रूपमा प्रत्यक्ष प्रणाली जसरी स्थानीय तहमा भएको छ त्यसरी नै केन्द्रीयमा पनि तपाईँको त्यो लानु चाहिँ आवश्यकता छ है। त्यस्तो यो कुन प्रसङ्गमा यो कुरो निस्क्यो है, मैले यतापट्टि यहाँ ढल्क्यौँ हामी।
यो चाहिँ मैले चाहिँ हजुरलाई यो के अरे हाम्रो युवा लिडरसिपहरूलाई चाहिँ हजुरले के सन्देश दिनुहुन्छ उहाँहरूले चाहिँ त्यो भन्ने चाहिँ थियो प्रश्न।
त्यस कारणले गर्दाखेरि जति पनि तपाईँहरू अहिले एमएनओ डिजिजी, एमएनओ क्रान्तिकारी अनि एमएनओकै होइन दर्शन सिद्धान्तलाई चाहिँ तपाईँको अँगालेर एनआरएन भनेर जो साथीभाइहरूले खोलिरहनु भएको छ, यो नराम्रो चाहिँ भन्दिनँ म, राम्रै हो, तर अझ उत्कृष्ट राम्रो महाराम्रो हुनुको लागि चाहिँ एकता हुनु पर्यो, एकता हुनु पर्यो।
हजुर बिल्कुल।
तपाईँहरू झिनो मसिनो कुरामा एकता हुनु भएन भने भोलि जनताले चाहिँ के छ त भन्दा एमएनओमा प्रवेश गर्ने अप्ठ्यारो हुन्छ, कहाँ जाने, म त मङ्गोलमा लागेँ भन्ने बित्तिकै कहाँ लागेँ भन्दा कुन समूहमा लागेँ क्वेसन आफ्नो ढल्छ, म फल्ना समूह, तपाईँ फल्ना समूह कि तपाईँ फल्ना समूह, कुन समूह भन्ने बित्तिकै अनि त्यसको उत्तर दिँदा अनि फल्नामा चाहिँ किन, फल्नामा किन भनेर त्यो क्वेसन त्यो जनताले त्यो भनिबस्नुभन्दा त बरु एमएनओमा नलाग्दै ठिक छ, यतिकै बसिदिने भनेर भन्नेहरू धेरै साथीहरू छन्। र त्यस कारणले तपाईँहरू एकता भइदिनुहोस्, झिनो मसिनो कुरोमा तपाईँहरू नअल्मलिनुहोस्। अब तपाईँहरूले प्रोग्राम गर्दाखेरि एमएनओले गर्छ, डिजिजी यस्तो फल्ना यस्तो, डिजिजीले गर्यो एमएनओ यस्तो फल्ना यस्तो है, क्रान्तिकारीले गर्छ त्यहाँ यस्तो, त्यो आफ्नो गाँड कोडाकर है, यो त नेताको चरित्र होइन नि। अहिले नै हामी त्यस्तो चाहिँ अहिले चाहिँ हामीले चाहिँ त्यो एक्टिभिटी गर्नु यो समय होइन। यो समय भनेको चाहिँ हाम्रो फुटेको हृदयहरूलाई जोडेर पुराना विगतका त्यस्ता तिता मिठा कुराहरूलाई सबै बिर्सेर हामीले शक्ति तयारी गर्ने, चेतना जगाउँदै लाने यो अवस्था हो। त्यस कारणले प्रत्येक मेरो भाइ बहिनीहरूलाई म के भन्छु भने है, हामीले एकता हुनुपर्छ, एकता भएर जाइदिनुहोस्। एकता हुनुको लागि कुनै पनि कसर तपाईँहरूले बाँकी नराख्नुहोस्, जस्तो सुकै मूल्य चुकाउनु परे पनि चुकाइदिनुहोस्, तपाईँहरू एकता हुनुहोस्, नत्र भने प्रश्न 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 चिन्ह खडा हुन्छ है। त्यस कारणले भाइ बहिनीहरूलाई म भन्छु एकता भइदिनुहोस्, यही कामना छ। हामी तपाईँहरूलाई आवश्यक पऱ्यो भने सल्लाह सुझावहरू माग्नुभयो भने सल्लाह सुझाव दिनको लागि तयारी छौँ, एकदम हामी तयारी छौँ। तपाईँहरूले मलाई फोनबाट पनि सोध्नुहुन्छ, डाइरेक्ट आएर भेट्न पनि सक्नुहुन्छ। म यही भन्न चाहन्छु भाइ बहिनीहरूलाई।
अब सर एउटा लगभग लगभग अन्तिम भनौँ, अब एउटा अझै एउटा प्रश्न म हजुरलाई, अहिले मैले पार्टीको लिडरको कुराहरू गरेँ जुन उहाँ अब उनीहरूले जुन फिल्डमा गएर के भन्ने त्यो सन्देश हजुरले चाहिँ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ भन्ने हिसाबले चाहिँ मैले अघि प्रश्न गरेँ। अब म एउटा प्रश्न फेरि अर्को के भन्छु भने हजुरले नेपालभित्र बसोबास गर्ने सम्पूर्ण अथवा नेपाल बाहिर गर्ने जो नेपालको नागरिकता लिएर बसेका छन् अथवा जो पनि हुन् ती सबैलाई समेटेर हजुरले के के सन्देश दिन चाहनुहुन्छ नेपालीहरूलाई? मतलब नेपालभित्र बसेका अथवा मूलवासी भयो, गैर मूलवासी भए अथवा त्यहाँ विभिन्न जात जातिका मान्छेहरू भए, नेपाली म नेपाली हुँ भन्ने मान्छेलाई हजुरले कुन हिसाबले उनीहरूलाई सन्देश दिन चाहनुहुन्छ र जस्तो अहिले यो नेपालमा अहिले मूलवासीको प्रसङ्ग धेरै उठेछ र हाम्रो यो मङ्गलको हामी सङ्गठनबाट गइयो भने हजुरले यो मूलवासी र मङ्गोलको दृष्टिकोणमा नेपाललाई कुन हिसाबले हेर्नुहुन्छ र नेपालमा बसोबास गर्ने मान्छेहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ, कसरी हामी अगाडि बढ्ने र सबै मान्छेहरूलाई अब कुन हिसाबले चाहिँ समेट्ने समेल्ने भन्ने कुराहरूको बारेमा यसो अलिकति बताइदिनुहोस् त सर।
हुन्छ, धन्यवाद तपाईँलाई। विशेष गरिकन अहिले विश्वमा हामी नेपालीहरू छरपष्ट भएर रहनुको कारण मुख्य कारक तत्त्व पनि सत्ता शासन चलाउनेहरूमा यो जान्छ। यसमा उहाँहरूले यो स्वीकार्नुपर्छ। यो अहिलेदेखि मात्रै होइन, यो जब नेपालमा उहाँहरूको हातमा शासन सत्ता आयो त्यहाँदेखि यो निरन्तर रूपमा यो भइआएको छ। आज हाम्रो नेपाल जुनसुकै वर्णको होस्, तपाईँको हामीले चाहिँ तपाईँको आफ्नो परिवार चलाउनको लागि विदेश हिँड्नु यो बाध्यता भएको छ। यो रहर होइन, यो कर हो। यसको मुख्य कारक तत्त्व पनि सत्ता सम्हाल्ने साथीहरूकै यो कमजोरी हो। र त्यस कारणले गर्दाखेरि अहिले विश्वमा छरपष्ट भएर रहनुभएको जति छौँ हामी मूलवासी मात्रै नभए हामी सबै नेपालीहरूले एउटा कुरा हामीले चाहिँ त्यसको लागि चाहिँ एउटा हामी चाहिँ एउटा युद्ध लड्नु परेको छ।
हजुर
त्यो युद्ध हामीले लड्न आवश्यकता छ। अनि त्यसले म भन्छु, आऊ साथी, अब हामी नयाँ युद्ध लडौँ। त्यो युद्ध चाहिँ के त भन्दाखेरि विशेष गरिकन अब हामी सबै हामी नेपालीहरूलाई फुट ल्याउने, फुटाउने, जुदाउने अनि मोज मस्ती गर्ने चाहिँ एउटा ठुलो एउटा समूह छ यहाँनिर। हो, त्यसको अन्त्य गर्नको लागि चाहिँ हामी मङ्गोलहरू मात्रै होइन, आर्य दाजुभाइहरू सबै लागि पर्नुपर्छ।
बिल्कुल।
साँच्चै नै भोलि आर्यन भर्सेस मङ्गोलको युद्ध भइदियो भने तपाईँहरू कहाँ जानुहुन्छ? मेरो क्वेसन, आर्य दाजुभाइहरू कहाँ जानुहुन्छ? हार निश्चित छ। कदापि तपाईँहरूले हामीमाथि विजय हासिल गर्न सक्नुहुन्न। तपाईँहरूले हामीलाई अब हामी बिचमा फुट गरेर षड्यन्त्र गरेर केही दशकसम्म लान सक्नुहुन्छ, तर सदाकाल लान सक्नुहुन्न। हार निश्चित छ। त्यो ठुलो विस्फोट हुन्छ। त्यो विस्फोट हुन नदिनको लागि आज हामी जहाँ जहाँ छौँ, आर्य अनार्य, जहाँ जहाँ विश्वमा छरपष्ट भएर आज रहेका छौँ, हामी सबैजना चाहिँ त्यो एउटा कारक तत्त्व छ, जुन त्यो कारक तत्त्वलाई चाहिँ तपाईँको हामीहरूले चाहिँ त्यसलाई चाहिँ जस्तै संविधानको कुराहरू गरौँ अनि राष्ट्रमा चाहिँ हर पक्षमा तपाईँको एउटा चाहिँ मिलेर बस्ने वातावरण सिर्जना गर्नको लागि सबै पक्षबाट चाहिँ हामीले चाहिँ सबै क्षेत्रबाट त्यसलाई चाहिँ परिमार्जन गर्दै सुधार्दै सुधार्दै ल्याउनको लागि हामी आफ्नो स्थानहरूबाट हामी सबैले चाहिँ हामीले जुर्मुनाउनुपर्छ। किनभने इतिहास साक्षी छ, केही व्यक्तिहरूको कारणले गर्दा ठुलो ठुलो विश्वमा युद्धहरू लडेका छन्। दोस्रो विश्वयुद्ध एउटा हिटलरको कारणले भयो, एकजना व्यक्तिको स्वार्थले गर्दा। त्यस कारणले धेरै धेरै छ युद्धहरू, थुप्रै थुप्रै युद्धहरू भएको छ। त्यसको अब यहाँ त्यो यहाँ त्यहाँ के भनिबस्ने त्यो सबैले जानेकै कुरा हो। र त्यस कारणले गर्दाखेरि हामीले त्यो दिन आउन नदिनुको लागि हामीले एकचोटि गौतम बुद्धलाई सम्झिनुपर्छ, जिजस क्राइस्टलाई हामीले सम्झिनुपर्छ। उहाँ जो शान्तिका महान, जो उहाँहरूलाई मानिस पनि भनिन्छ, अनि उहाँहरू चाहिँ मानिसमा उहाँहरू 100% मानिस, अनि फेरि उहाँहरू चाहिँ एउटा सिद्ध ईश्वरको रूपमा पनि उहाँहरू स्थापित हुनुभएको छ। उहाँहरूलाई हामीले सम्झना गर्न आवश्यकता छ। त्यसैले गर्दाखेरि म यही सन्देश दिन चाहन्छु, सबैजना हामी चाहिँ आफ्नो क्षेत्रबाट एकता भएर यो चाहिँ एउटा भण्डाफोर गर्ने, यसको लागि चाहिँ हामीले एउटा शान्तिको अभियान सुरु गर्ने, दीर्घकालीन शान्ति स्थापना गर्नको लागि। मलाई यो शब्द भन्दै गर्दा मलाई एउटा याद आयो।
हजुर भन्नुहोस्।
पहिला म एमएनओमा थिएँ, त्यतिखेर हाम्रो सूर्य गुरुङ, उहाँको घर चाहिँ राँके हो, उहाँले एउटा गीत लेख्नु भएको थियो अनि मैले सङ्गीत गरेको थिएँ। त्यो चाहिँ के थियो भने, औहान मङ्गलको दिन रात गरौँ, औहान मङ्गलको दिन रात गरौँ हामीले एकैसाथ, अहिलेलाई नहेरौँ एकै हात, भविष्य हेरौँ लाखौँ हात, भविष्य हेरौँ लाखौँ हात। अहिले वर्तमान अवस्थामा हामीले एकै हात होइन, दुई चार हात है, दुई चार हात क्षणिक मेरो समुदाय मेरोको लागि मैले चाहिँ के भन्छ नि के अरे आर्य दाजुभाइहरूले फाइदा लिनको लागि यो क्रियाकलाप नगरिदिनु होला। मै मात्रै खाउँ, मै मात्रै लाउँ, मेरै मान्छे मात्रै जाति, मेरै भाषा, मेरै धर्म, मेरो सर्वोपरि है। यो चाहिँ दुई चार हातको कुरा हो, तर भविष्य लाखौँ हात तपाईँहरूले हेरिदिनुहोस्। हामी मिलेर बस्नुपर्छ। र त्यस कारणले हामीलाई मंगोल भनेर भन्नु तपाईँहरूले बाध्यता गराइदिनु भयो। तपाईँहरूले भन्नाले जो राज्य सत्तामा बस्नेहरूले आज तपाईँहरू आर्य भनेर संविधानमा उल्लेख गरिसकेपछि, हिन्दू भनेर तपाईँहरूले त्यहाँनिर पहिला योभन्दा अगाडि संविधानमा उल्लेख गरिसकेपछि अहिन्दूहरू त अटोमेटिकली छुट्यो नि त। आर्य भनेर तपाईँहरूले चाहिँ संविधानमा तपाईँले छुटिसकेपछि हामीबाट छुट्टिएर गएको हो नि त त्यो त। त्यो काम नगर्नु होला प्लिज। त्यस कारणले विश्वभरि छरपष्ट भएका जति पनि छौँ, मूलवासी लगायत अरू जति पनि छौँ, म त के भन्छु भने अझ समानतामूलक समाज हामीले सिर्जना गर्नको लागि नेपाली नेपालीमा आउने फुट शब्दहरू हामी सबै चाहिँ के अरे हटाउनुपर्छ, डिक्सनेरीबाटै हामीले हटाइदिनुपर्छ। तब एउटा हामीले नेपालको एउटा समाज निर्माण गर्न सक्छ। यो जति पनि अहिले निकालेको छ, यो शब्दकोशहरू जति निर्माण गरेको छ, यो शब्दहरूले चाहिँ के भएको छ त भन्दाखेरि आदिवासी मूल के अरे जनजाति होइन, मूलवासीलाई त उहाँहरूले व्यवहारमा मात्रै राख्नु भएको छ, निकाल्नु भएको छैन। यो बाध्यतावश हामीले आफ्नो आइडेन्टिटी दिनु परेको मात्रै हो, परिचय हामीले इन्ट्रोडक्सन दिनु परेको मात्रै हो, नभए यो भनिबस्नु काम पनि थिएन, भनिएको पनि थिएन। त्यो बाध्यतालाई चाहिँ हामीले भन्नु पर्यो है। र यो रहिरहँदा चाहिँ के हुन्छ भने केही व्यक्तिहरूको डिभाइड एन्ड रुल भन्छ नि, उहाँहरूलाई चाहिँ ठुलो टेवा पुग्छ मोज मस्ती गर्ने। र फेरि पनि म सत्ताधारीहरूलाई क्वेसन गर्न चाहन्छु, आदिवासी, जनजाति, दलित यो शब्द राखेर चाहिँ तपाईँहरूलाई के फाइदा भयो? राष्ट्रलाई के टेवा पुग्यो? पुग्यो त उनीहरूलाई पुग्यो, व्यक्तिलाई पुग्यो, जो शासन सत्ता चलाउनेलाई फुटाएर जुधाएर आफू सत्तामा पुग्न सफल भयो। राष्ट्रलाई त केही पनि फाइदा छैन नि, जनता जनतामा फुट ल्याइदिनु भयो नि। अब यसको सबै दोष सत्ता हाँक्नेलाई जान्छ, यो जो उहाँहरूले फुटाएको है। यो चाहिँ एकदम ठुलो भुल गर्नुभएको छ, ठुलो गल्ती गर्नुभएको छ। त्यस कारणले यस्तो गल्ती नहोस्, हामी एउटा समानतामूलक एउटा समाज सिर्जना गरेर शान्ति स्थापना गरेर चाहिँ अरू राष्ट्रको एउटा दाँजोमा हामी पनि पुग्नको लागि हामीले पनि पुगौँ भन्ने एउटा कामना गरौँ। हामी सबैले त्यसको भावना गरौँ, त्यसको इच्छा गरौँ, त्यही अनुसार हामी कार्यान्वयन गरौँ, हामी फिल्डमा निस्क्यौँ है भनेर चाहिँ म सबै हाम्रो आम नेपाली दाजुभाइलाई देश विदेश जहाँ जहाँ छरपष्ट भएर रहनु भएको छ यहाँहरू सबैलाई म यो अनुरोध गर्न चाहन्छु तपाईँको च्यानलबाट।
धन्यवाद सर, हाम्रो मूलवासी च्यानलमा आइदिनु भयो र धेरै भविष्यका कुराहरू, भविष्यमा हुने घटनाक्रमका कुराहरू र मूलवासीहरू कसरी राज्य सत्तामा पुगिन्छ भन्ने कुराहरू हजुरबाट प्रशस्त अब सुन्न पाइयो र यो अब आम सुन्ने जनताहरूले पनि अब बुझ्नेछन्। यही भन्दै म अहिले मूलवासी च्यानलबाट हजुरलाई धन्यवाद दिँदै अब हाम्रो कार्यक्रम यहीँनिर रोक्न चाहन्छु। धन्यवाद सर।
हुन्छ, धन्यवाद यहाँलाई पनि है। अनि जय मंगोल पनि म दिन चाहन्छु।
जय मंगोल, जय मूलवासी।
म त अब किन म तपाईँ बिर्सन सक्दिनँ, मंगोल सङ्गठनभन्दा बाहिर गए तापनि म त मंगोलै हुँ है।
हजुर,
अब यो मंगोल भनेर भन्नु बाध्यता पनि उहाँ सत्ताधारीहरूले नै बाध्यता लाग्छ। अनि फेरि अनि तपाईँलाई पनि फेरि हुन्छ धन्यवाद है, जय मंगोल। यो हुन्छ अवसर दिनुभएको धन्यवाद।
जय मंगोल सर, जय मंगोल।